स्वागत छ तपाईहरुलाई शिक्षक बढुवा परीक्षा तयारी कक्षामा र आज पनि म तपाईहरुको माझ अति महत्त्वपूर्ण 40 वटा वस्तुगत प्रश्नोत्तर सेट 6 लिएर आएको छु। आजको पहिलो प्रश्न छ, विद्यालय पोषण बालमैत्री विद्यालय सम्बन्धी सहजीकरण तथा सबलीकरण जस्ता कार्यहरू कुन निकायले गर्छ? प्रश्न छ, विद्यालय पोषण बालमैत्री विद्यालय सम्बन्धी सहजीकरण जस्ता तथा सबलीकरण जस्ता कार्यहरू कुन निकायले गर्छ? अप्सनहरू छ, कमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन खमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन घमा शैक्षिक गुणस्तर परीक्षण केन्द्र र अप्सन घमा शिक्षा विकास तथा समन्वय इकाइ। यसको सही आन्सर पक्कै पनि तपाईले अनुमान गरिसक्नुभएको होला, यो हो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। प्रश्न 2 मा दिएका मध्ये सङ्घीय तह स्तरको निकाय कुन होइन? तल दिएका मध्ये सङ्घ स्तरीय निकाय, सङ्घीय तहको निकाय कुन होइन? क शिक्षा तालिम केन्द्र, ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ग शैक्षिक गुणस्तर परीक्षण केन्द्र र घमा शिक्षा विकास तथा समन्वय इकाइ। तल दिएका मध्ये सङ्घीय तह स्तरको यो निकाय चाहिँ यो कुन होइन भन्दाखेरि तपाईले पक्कै पनि थाहा पाउनुभयो होला, शिक्षा तालिम केन्द्र हो, यो चाहिँ होइन, यो चाहिँ प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्दछ। प्रश्न नम्बर 3 मा शिक्षकहरूको सेवा शर्त र सुविधाहरूको विषयमा सरकारलाई आवश्यक सल्लाह र सुझाव दिने कार्य कसको हो? कसको हो? कमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ख शैक्षिक गुणस्तर परीक्षण केन्द्र, गमा छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र र घमा शिक्षक सेवा आयोग। शिक्षकहरूको सेवा शर्त र सुविधाहरूको विषयमा सरकारलाई आवश्यक सल्लाह र सुझाव दिने कार्य हो शिक्षक सेवा आयोगको यो कार्य अन्तर्गत राखिएको छ। प्रश्न नम्बर 4 मा छ, शिक्षा विकास निर्देशनालय कुन निकाय अन्तर्गत रहन्छ? शिक्षा विकास निर्देशनालय कुन निकाय अन्तर्गत रहन्छ? क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ख सामाजिक विकास मन्त्रालय, ग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र घ माथिका सबै। शिक्षा विकास निर्देशनालय कुन निकाय अन्तर्गत रहन्छ त? हो, यो चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत रहने व्यवस्था छ। प्रश्न नम्बर 5 मा नेपालको संविधानमा नागरिकका कर्तव्यहरूमध्ये तलका मध्ये कुन व्यवस्था गरिएको छैन? नेपालको संविधानमा नागरिक कर्तव्यहरू दिएको छ, त्यसमा कुन व्यवस्था छैन दिएका मध्ये? क राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, ख सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु, ग संविधान र कानुनको पालना गर्नु र तपाईँले घमा छ राज्यलाई कर तिर्नु। यो चारवटा नागरिक कर्तव्यहरू चारवटा भनेर लेखिएको छ, त्यसमा कुन छैन त भन्दाखेरि चाहिँ राज्यलाई कर तिर्नु भन्ने चाहिँ यो चाहिँ नागरिक कर्तव्यमा उल्लेख गरिएको छैन, यो छैन। प्रश्न 6 मा संविधानको अनुसूची 9 अन्तर्गत कुन अधिकार स्थानीय तहको छैन? होइन। संविधानको अनुसूची 9 अन्तर्गत स्थानीय तहका अधिकारहरू सूचीमा कुन अधिकार छैन? कमा सहकारी संस्था सम्बन्धी, ख घर जग्गा धनी पूर्जा विवरण, ग विपद व्यवस्थापन र घ उद्योग तथा खानी र भौतिक पूर्वाधार। कुन चाहिँ अधिकार स्थानीय तहको अधिकार सूचीमा छैन? हो, यो चाहिँ हो उद्योग तथा खानी र भौतिक पूर्वाधार भन्ने चाहिँ यो चाहिँ छैन। प्रश्न नम्बर 7 मा शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अध्यापन अनुमति पत्र परीक्षाको उत्तीर्णाङ्क कति हो? यो चाहिँ शिक्षक सेवा आयोग नियमावली 57मा के व्यवस्था गरेको छ त? अध्यापन अनुमति पत्र शिक्षक टिचिङ लाइसेन्सको उत्तीर्णाङ्क कति छ, कति हुनुपर्छ भनिएको छ? क 35, ख 40, ग 50 र घ 60। यसको सही आन्सर सजिलो छ, 50 हो। अति नै सजिलो, गको 50 हो। अनि प्रश्न 8 मा शिक्षा नियमावली 59 अनुसार शिक्षकले पाउने बिदाका प्रकारहरू कतिवटा छन्? शिक्षकले पाउने बिदाका प्रकारहरू क 6, ख 7, ग 8 र घ 9। सही आन्सर कति होला? तपाईँले पक्कै पनि जान्नुभएको छ, सजिलो छ। यसको चाहिँ 9 हो। शिक्षकले उपभोग गर्न पाउने भन्यो भने एक शिक्षकले उपभोग गर्न पाउने भन्यो भने 8 हुन्छ। शिक्षकले पाउने बिदा अन्तर्गत 9वटा छन्, तर उपभोग गर्न पाउने चाहिँ एक शिक्षकले 8 हो। प्रश्न नम्बर 9 मा बेन्जामिन ब्लुमको ट्याक्सोनोमी अनुसार रुचि र मनोवृत्ति कुन क्षेत्र अन्तर्गत पर्छन्? बेन्जामिन ब्लुमको टेक्सोनोमी छ, जुन अब्जेक्टिभ्सहरू शैक्षणिक उद्देश्यको जुन वर्गीकरण छ त्यसमा रुचि र मनोवृत्ति कुन क्षेत्र अन्तर्गत पर्छन्? क संज्ञानात्मक, ख भावात्मक, ग मनोक्रियात्मक र घमा माथिका सबै। बेन्जामिन ब्लुमको टेक्सोनोमी अनुसार रुचि र मनोवृत्तिहरू यो चाहिँ भावात्मक क्षेत्र अन्तर्गत पर्छन्। प्रश्न नम्बर 10 मा चाहिँ वर्तमानमा अभ्यास गरिँदै आइएको विद्यालयको सामाजिक परीक्षणको बारेमा उठेको गुनासो कुन हो? कुन हो त? कर्मकाण्डी, आफ्ना मान्छेको मात्र सहभागिता, सूची पक्षको व्यवस्था, माथिका सबै। वर्तमान समयमा सामाजिक परीक्षण, विद्यालयको सामाजिक परीक्षणको बारेमा उठेको गुनासो चाहिँ माथिका सबै भन्ने हो, माथिका सबै। प्रश्न नम्बर 11 मा जाउँ। राष्ट्रिय योजना आयोग 2010 को प्रतिवेदनले प्राथमिक शिक्षामा कुन भाषाको ज्ञानलाई प्राथमिकता दिएको थियो? राष्ट्रिय योजना आयोग 2010 को प्रतिवेदनले प्राथमिक शिक्षामा कुन भाषाको ज्ञानलाई प्राथमिकता दिएको थियो? क मातृभाषा, ख अङ्ग्रेजी, ग नेपाली र घ हिन्दी। यसको सही आन्सर नेपाली भाषालाई हो। प्रश्न नम्बर 12 मा शिक्षा नीतिको प्राथमिक उद्देश्य के हो? शिक्षा नीतिको प्राथमिक उद्देश्य के हो? कमा प्रशासनिक सुधार, ख सामाजिक न्यायमा न्याय सुनिश्चित गर्ने, ग वित्तीय व्यवस्थापन, घ भौतिक पूर्वाधार विकास। शिक्षा नीतिको प्राथमिक उद्देश्य चाहिँ के हो त भन्दाखेरि हो यो चाहिँ हो सामाजिक न्याय सुनिश्चित गर्ने भन्ने हो। सामाजिक न्याय, अप्सन ख को सामाजिक न्याय सुनिश्चित गर्ने। प्रश्न नम्बर 13 मा better school, better teaching, better learning तलका मध्ये कुनको मूल ध्येय हो? बेटर स्कुल, बेटर टिचिङ र बेटर लर्निङ कुनको मूल ध्येय हो त? दिएका मध्ये विद्यालय सुधार योजना, खमा विद्यालयको सामाजिक परीक्षण, गमा राष्ट्रिय पाठ्यक्रम प्रारूप र घमा लेटर ग्रेडिङ निर्देशिका। तलका मध्ये कसको मूल ध्येयको रूपमा better school, better teaching, better learning भनेर उल्लेख गरिएको छ भन्दाखेरि यो चाहिँ विद्यालय सुधार योजना एसआइपी को यो चाहिँ मूल ध्येय हो, एसआइपी निर्माण गर्नुको मूल ध्येय हो। प्रश्न 14 मा विद्यालय सुशासनका विभिन्न आयामहरूमध्ये प्रतिनिधित्व कुन अन्तर्गत पर्छ? विद्यालय सुशासनका विभिन्न आयामहरूमध्ये प्रतिनिधित्व भन्ने जुन एउटा महत्त्वपूर्ण आयाम छ यो कुनमा पर्छ त? राजनीतिक आयाम, आर्थिक तथा सामाजिक आयाम, नैतिक आयाम, तपाईँलाई मैले देखाइसकेको छु, कानुनी आयाम। यसमा चाहिँ प्रतिनिधित्व भन्ने यो सूचक अथवा प्रतिनिधित्व भन्ने तत्त्व चाहिँ राजनीतिक आयाम अन्तर्गत पर्छ। प्रश्न नम्बर 15 मा केन्द्रीकृत विद्यालय शासनको फाइदा कुन होइन? केन्द्रीकृत विद्यालय जुन सेन्ट्रलाइज सिस्टम हुन्छ विद्यालय शासनको फाइदा कुन होइन? कमा विद्यालय प्रशासन र व्यवस्थापनमा स्थायित्व, खमा दक्ष जनशक्तिको प्रयोग, गमा शैक्षिक कार्यक्रममा एकरूपता र घमा उत्तरदायित्व र जवाफदेहिता बलियो। केन्द्रीकृत विद्यालय शासनको फाइदा चाहिँ कुन होइन त भन्नु होला भने यो चाहिँ उत्तरदायित्व र जवाफदेहिता बलियो भन्ने चाहिँ यो चाहिँ केन्द्रीकृत विद्यालय शासनको फाइदामा यो हुँदैन। उत्तरदायित्व र जवाफदेहिता बलियो यसमा हुँदैन। प्रश्न 16 मा समावेशी शिक्षाका मुख्य सिद्धान्त कुन हो? समावेशी शिक्षाको मुख्य सिद्धान्त कुन हो? क बालबालिकाको भिन्नताको सम्मान, ख अनुकूलन वातावरण, ग नियमित शैक्षिक पद्धति अनुसार शिक्षा दिइने, घमा माथिका सबै। समावेशी शिक्षाका मुख्य सिद्धान्त कुन हो? हो यो चाहिँ माथिका सबै हो। यो नियमित शैक्षिक पद्धति अनुसार राखिन्छ समावेशीमा। प्रश्न नम्बर 17 मा गुणस्तरीय शिक्षाको लागि आगत विषय तलका मध्ये कुन हो? गुणस्तरीय शिक्षाको लागत लक्षित विषय भनेको यहाँ तलका मध्ये कुन हो? भौतिक पूर्वाधार लागत हो है, सामाजिक प्रभाव, समुदायको सन्तुष्टि, विद्यालयका क्रियाकलाप। गुणस्तरीय शिक्षाको लागि लागत लक्षित विषय तलका मध्ये कुन हो त भन्दाखेरि यो हो भौतिक पूर्वाधार चाहिँ यस अन्तर्गत पर्छ। प्रश्न नम्बर 18 हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 4-5 को सिकाइ क्षमता स्तर कति तोकिएको छ?
राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार आधारभूत तह कक्षा 4-5 को सिकाइ क्षमता स्तर कति तोकिएको छ? तह 2, तह 3, तह 4 र तह 5। कक्षा 4-5 को सिकाइ क्षमता स्तर कति तोकिएको छ भन्दाखेरि तह 2 भनेर तोकिएको छ। प्रश्न नम्बर 19 मा पाठ्यक्रमलाई लक्ष्य हासिल गर्न निर्माण गरिएको कार्ययोजना हो भनेर कसले भनेका हुन्? पाठ्यक्रमलाई लक्ष्य हासिल गर्न निर्माण गरिएको कार्ययोजना हो भनेर कसले भनेका हुन्? क सेलर एन्ड अलेक्जेन्डर, खमा राल्फ डब्ल्यू टेलर, कमवेल र केसवेल, हिल्डा टाबा। पाठ्यक्रमलाई लक्ष्य हासिल गर्न निर्माण गरिएको कार्ययोजना हो भनेर कसले भनेका हुन् त भन्दाखेरि चाहिँ सेलर र अलेक्जेन्डरले हो। सेलर एन्ड अलेक्जेन्डरले यस्तो परिभाषित दिएका हुन्। प्रश्न 20 मा सामाजिक सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? सामाजिक सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् त? सजिलो प्रश्न छ। क प्याभलभ, ख स्किनर, ग टोलम्यान र घमा बान्डुरा। सामाजिक सिकाइ सिद्धान्तका प्रतिपादक हुन् अल्बर्ट बान्डुरा। प्रश्न नम्बर 21 मा अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 77 अनुसार वैकल्पिक शिक्षाका तहमध्ये कक्षा 6 देखि कक्षा 8 सम्मलाई कुन तह मानिन्छ? कक्षा 6 देखि कक्षा 8 सम्मलाई कुन तह मानिन्छ? तह 1, 2 तह, 3 तह, 4 तह। कुन तह मानिन्छ त? यो चाहिँ 3 तह मानिन्छ। प्रश्न नम्बर 22 मा विद्यार्थीले परीक्षामा प्राप्त गरेको अङ्क र उसको व्यवहारमा समानता भएमा त्यस्तो परीक्षामा डट भएको मानिन्छ। विद्यार्थीले परीक्षामा प्राप्त गरेको अङ्क र उसको व्यवहारमा यदि समानता छ भने यस्तो परीक्षामा के भएको मानिन्छ? पूर्व सूचनात्मक वैधता, खमा समवर्ती वैधता, ग रचनात्मक वैधता र घमा विषयगत वैधता। कस्तो वैधता भएको मानिन्छ त? यस्तोलाई मानिन्छ समवर्ती वैधता भनेर भनिन्छ। समवर्ती परीक्षामा प्राप्त अङ्क र व्यवहारको समानता भएमा। प्रश्न नम्बर 23 मा स्थानीय पाठ्यक्रम हुनका लागि आवश्यक पक्षहरू के के हुन्? पक्ष के हुन्? क स्थानीय आवश्यकता, ख स्थानीय विषयवस्तु, ग स्थानीय सहभागिता, घमा माथिका सबै। स्थानीय पाठ्यक्रम हुनका लागि आवश्यक पक्ष के हुन् त, कुन हो त भन्दाखेरि यो चाहिँ माथिका सबै भन्ने हो। प्रश्न 24 मा छ, तलका मध्ये कुन योजनालाई एक रोलिङ प्लानको रूपमा लिन सकिन्छ? रोलिङ प्लान भनेर कुन चाहिँ योजनालाई भन्न सकिन्छ? क विद्यालय सुधार योजना, ख वार्षिक पाठ्य योजना, ग गाउँ शिक्षा योजना र घमा जिल्ला शिक्षा योजना। रोलिङ प्लान, रोलिङ प्लानको रूपमा कुनलाई मान्न सकिन्छ त? हो, यो चाहिँ विद्यालय सुधार योजना एसआइपी। प्रश्न नम्बर 25, सिकाइका स्वरूपमा तल कुन पर्दैन? सिकाइका स्वरूप नेचर। कमा सिकाइ उत्पादन हो, ख सिकाइबाट मानिसमा समायोजन र अनुकूलन बढ्छ, ग सिकाइ उद्देश्य पूर्ण लक्ष्य केन्द्रित हुन्छ, घमा सिकाइ निरन्तर र आजीवन चलिरहन्छ। सिकाइका स्वरूपमा तलको कुन पर्दैन त? यसको सही आन्सर हो सिकाइ उत्पादन हो भन्ने होइन, सिकाइ एउटा प्रक्रिया हो, उत्पादन चाहिँ होइन। प्रश्न 26 मा अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार अनुगमन समितिको अध्यक्ष रहने व्यवस्था को छ? अनुगमन समिति अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 77 अनुसार अनुगमन समिति एउटा हुन्छ, त्यसमा त्यसको अध्यक्ष को रहने व्यवस्था छ। कमा मन्त्रालयको सचिव, खमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको निर्देशक, गमा नेपाल सरकारले मनोनित गरेको शिक्षाविद र घमा शिक्षा मन्त्री वा राज्य मन्त्री। अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 77 अनुसार अनुगमन समितिको अध्यक्ष को रहनेछ त भन्दाखेरि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव रहने व्यवस्था छ। प्रश्न 27 मा विद्यालय शिक्षामा हाल देखिएको प्रमुख समस्या तलका मध्ये कुन हो? समस्या कुन हो भनेर मान्न सकिन्छ त? क गुणस्तर, ख पहुँच, ग सान्दर्भिकता र घ समता र समानता। सबै नै जस्तो समस्या लाग्छ, तर प्रमुख समस्या कुन हो त विद्यालय शिक्षामा अहिले हैन? अहिले चाहिँ यो समस्या देखिएको समस्यामध्ये हाल देखिएको समस्यामध्ये प्रमुख समस्यालाई गुणस्तर, शैक्षिक गुणस्तरमा नै समस्या देखिएको छ भन्ने यो चाहिँ हो। प्रश्न 28 मा थर्नडाइकका सिकाइका सहायक नियमहरूमा तल कुन पर्दैन? थर्नडाइकले सिकाइका प्राथमिक नियम र सहायक नियम गरेर दुई प्रकारको नियम राखेका छन्। त्यसमा सहायक नियममा कुन पर्दैन? क सहचार्यको नियम, ग बहुप्रतिक्रियाको नियम, ग मानसिक विन्यासको नियम र घमा अभ्यासको नियम। थर्नडाइकका अनुसार सिकाइका सहायक नियममा कुन पर्दैन त भन्दाखेरि चाहिँ अभ्यासको नियम भन्ने चाहिँ पर्दैन। प्रश्न नम्बर 29 मा तलका मध्ये कार्यमूलक अनुसन्धानले के समेट्दैन? एक्सन रिसर्चले के समेट्दैन त? क समस्या समाधान, ख निष्कर्षलाई कार्यान्वयन, ग शिक्षकको पेसागत दक्षतामा वृद्धि र घमा निष्कर्षलाई सामान्यकरण। तलका मध्ये कार्यमूलक अनुसन्धानले केलाई समेट्दैन? केलाई समेट्दैन भन्दाखेरि यो चाहिँ निष्कर्षलाई सामान्यकरण भए चाहिँ यो सामान्यकरण है, निष्कर्षलाई सामान्यकरण गर्न मिल्दैन। यो चाहिँ निष्कर्ष चाहिँ जुन चाहिँ समस्यासँगै केन्द्रित छ, समस्यालाई मात्रै त्यही समस्यामा मात्रै लक्षित भएको हुन्छ, त्यो समस्यालाई मात्रै केन्द्रित गरेको हुँदाखेरि यसलाई सामान्यकरण गरेर लान मिल्दैन। प्रश्न 30 मा नेपालमा प्रचलित लेटर ग्रेडिङ प्रणालीमा सी ग्रेडको स्तरीकृत अङ्क कुन हो? सी प्लस होइन कि सी ग्रेडको अङ्क चाहिँ कति हो? स्ट्यान्डर्ड जुन स्कोर कति हो त? 2, 2.4, 2.8, 3.2। नेपालमा प्रचलित लेटर ग्रेडिङ प्रणालीमा सी ग्रेडको स्तरीकृत अङ्क कुन हो भन्दाखेरि यो हो 2 हो है, यसको 2 हो। त्यसै गरेर प्रश्न नम्बर 31 मा छ, अभ्यासका प्रकारहरूमा तलका मध्ये कुन पर्दैन? अभ्यासका प्रकारहरू क सघन र वितरित अभ्यास, ख पूर्ण र अंश अभ्यास, ग पुनर्बलीय र पुनर्बलविहीन अभ्यास र घमा सरल र जटिल अभ्यास। अभ्यासका प्रकारहरूमा तलका मध्ये कुन चाहिँ पर्दैन भन्दाखेरि यो चाहिँ सरल र जटिल अभ्यास भन्ने चाहिँ यसमा अभ्यासका प्रकारहरूमा पर्दैन। प्रश्न 32 मा इन्द्रियले आफ्नो भौतिक वातावरणसँग अन्तर्क्रिया गरी जे जति सूचनाहरू प्राप्त गर्छन् त्यो नै सिकाइको प्रमुख आधारशिला हो भन्ने विचार कुन मनोवैज्ञानिकसँग सम्बन्धित छ? इन्द्रियले आफ्नो भौतिक वातावरणसँग अन्तर्क्रिया गरी जे जति सूचनाहरू प्राप्त गर्छन् त्यो नै सिकाइको प्रमुख आधारशिला हो भन्ने विचार कुन मनोवैज्ञानिकको विचार हो अथवा कुन मनोवैज्ञानिकसँग सम्बन्धित छ? क जिन पियाजे, ख स्किनर, ग ग्याग्ने र घमा वाटसन। इन्द्रियले आफ्नो भौतिक वातावरणसँग अन्तर्क्रिया गरी जे जति सूचनाहरू प्राप्त गर्छन् त्यो नै सिकाइको प्रमुख आधारशिला हो भन्ने विचार चाहिँ यो चाहिँ हुन त यो सबै व्यवहारवादीहरूको कुरा यस्तै यस्तै हो, तर यो चाहिँ पर्टिकुलरली जिन पियाजेसँग सम्बन्धित छ, जिन पियाजेसँग, जा पियाजेसँग। त्यसै गरेर प्रश्न 33 मा तलका मध्ये द्वन्द्वका स्रोतहरू कुन हो? द्वन्द्वका स्रोतहरू कुन हो? क व्यक्तिगत सोच र धारणाको स्तर, ख अप्रभावकारी तथा अपर्याप्त सञ्चार प्रणाली, ग विचारमा भिन्नता, घ माथिका सबै। तलका मध्ये द्वन्द्वका स्रोतहरू कुन हो भन्दाखेरि दिएका मध्ये कुन होला त? हो, यसको सही आन्सर माथिका सबै नै हो। द्वन्द्व हुनको द्वन्द्वका कारणहरूमा यिनी व्यक्तिगत सोच र धारणाको स्तर हुन सक्छ, अप्रभावकारी तथा अपर्याप्त सञ्चार प्रणाली, विचारका भिन्नता आदि हुन सक्छन्। प्रश्न 34 मा शिक्षण सिकाइ क्रियाकलापमा पहिलो महत्त्वपूर्ण चरण कुन हो? शिक्षण सिकाइ क्रियाकलापमा पहिलो महत्त्वपूर्ण चरण कुन हो त? समूह विभाजन, सिकारुको पूर्वज्ञानको परीक्षण, उपयुक्त शैक्षिक सामग्रीको छनौट, पाठको प्रस्तुतिकरण। शिक्षण सिकाइ क्रियाकलापमा पहिलो महत्त्वपूर्ण चरण कुन हो? हो, यो चाहिँ हो सिकारुको पूर्वज्ञानको परीक्षण। सिकारुको पूर्वज्ञानको परीक्षण। 35 नम्बरमा जाउँ। शैक्षणिक योजनाको वास्तविक अर्थ तलका मध्ये कुन हो? शैक्षणिक योजनाको वास्तविक अर्थ क विद्यालयको योजना, ख विद्यालयको वार्षिक कार्यपात्रो, ग शिक्षण सिकाइको पूर्वनिर्धारित रूपरेखा र घमा शिक्षण सिकाइ क्रियाकलाप। शैक्षणिक योजनाको वास्तविक अर्थ तलका मध्ये कुन हो? हो, यो चाहिँ हो शिक्षण सिकाइको पूर्वनिर्धारित रूपरेखा हो। प्रश्न 36, नेपालमा विद्यालय सुधार योजना निर्माणको प्रारम्भ तलका मध्ये कुन परियोजनासँग भएको हो? विद्यालय सुधार योजनासँग धेरै प्रश्नहरू सोधिएका छन् आज, किनकि यो चाहिँ महत्त्वपूर्ण छ। नेपालमा विद्यालय सुधार योजना एसबी निर्माणको प्रारम्भ तलका मध्ये कुन परियोजनासँग भएको हो त? BPP first, BPEP second, SSRP, SSDP। कुन परियोजना अथवा कुन कार्यक्रमले ल्याएको हो त यो? हो BPEP second. प्रश्न नम्बर 36मा 37मा जाउँ। क्रिटिकल पेडागोजीका प्रतिपादक को हुन्? क्रिटिकल पेडागोजी प्रतिपादक को हुन् त? क पाउलो फ्रे, खमा कमेनियस, गमा कार्ल मार्क्स, घमा फ्रोबेल। क्रिटिकल पेडागोजीका प्रतिपादक को हुन्? हो चाहिँ पाउलो फ्रे हुन्, पाउलो फ्रे। प्रश्न 38, scale down teaching or simulated अभ्यास शिक्षण विधि कुन हो? स्केल डाउन टिचिङ अथवा अर सिमुलेटेड अभ्यास शिक्षण विधि कुन हो त? खोज विधि, कमा खमा परियोजना विधि, गमा सूक्ष्म शिक्षण विधि र घमा गरेर सिक्ने विधि। Scale down teaching or simulated अभ्यास शिक्षण विधिको कुन हो भन्दाखेरि यो हो सूक्ष्म शिक्षण विधि, माइक्रो टिचिङ हो। प्रश्न 39मा जाउँ। शैक्षिक सामग्री प्रयोग गर्नुको प्रमुख औचित्य तलका मध्ये कुन हो? शैक्षिक सामग्री प्रयोग गर्नुको प्रमुख औचित्य कुन हो त? तलका मध्ये कुन हो? विद्यार्थी केन्द्रित शिक्षण गर्न, धारणा स्पष्ट पार्न, शिक्षणलाई रोचक बनाउन, विद्यार्थीको सक्रियता बढाउन। शैक्षिक सामग्री प्रयोग गर्नुको प्रमुख औचित्य तलका मध्ये कुन हो भन्दाखेरि यो चाहिँ हो धारणा स्पष्ट पार्नु हो। शैक्षिक सामग्री प्रयोग गर्नुको औचित्य नै धारणालाई, अमूर्त धारणालाई मूर्त बनाउन अथवा धारणालाई स्पष्ट पार्नु हो। प्रश्न 40मा छ, शिक्षण विधि छनौटको प्रमुख आधार तलका मध्ये कुन हो? अघि शैक्षिक सामग्रीको कुरा आयो है, सामग्री प्रयोग गर्नु किन हो भन्ने कुरा आयो। शिक्षण विधि छनौट गर्दा केलाई आधार मान्न सकिन्छ, प्रमुख आधार के हो भन्ने छ। विद्यार्थीको इच्छा र चाहना हो कि, बाल मनोविज्ञान हो कि, विषयवस्तुको प्रकृति हो कि, घमा शैक्षिक सामग्रीको उपलब्धता हो। के हो त शिक्षण विधि छनौटको प्रमुख आधार केलाई लिन सकिन्छ भन्दाखेरि विषयवस्तुको प्रकृति हेरेर शिक्षण विधि छनौट गर्ने हो। शिक्षण विधि प्रविधि भनेकै विषयवस्तुको आधार सरी प्रकृति कस्तो छ त्यो अनुसारको विधिहरू छनौट गरिन्छ। आजलाई प्रश्न यति नै। अर्को दिन फेरि म तपाईँलाई यसरी नै वस्तुगत प्रश्न उत्तर लिएर आउनेछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सेयर, लाइक गर्नुहोला। धन्यवाद।